दर्शकवृन्द नमस्कार। यो बिहानी सेवामा तपाईँहरूमाझ उपस्थित भइरहँदा आजको दृश्य पक्कै पनि मन्दिरको दृश्य हो भन्ने पक्कै बुझिसक्नु भएको छ। यति बेला तपाईँ भर्खर मात्र हेर्दै हुनुहुन्छ भने यति बेला म छु क्यामेराम्यानमा भरत। म जुटिरहेको छु भरत भण्डारी, पक्कै पनि देखिरहनु भएको छ। आज पनि नयाँ ठाउँका केही सिनहरू जोड्ने सिलसिलामा जुटेको छु। यो हो सुपा देउराली मन्दिर, अर्घाखाँची जिल्लामा पर्ने सुपा देउराली मन्दिरको केही सिनहरू पक्कै पनि जोडिरहेको छु। हेर्न नभुल्नुहोला। को कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र यसलाई युट्युबमा पनि पाउन सक्नुहुनेछ। प्रकृति प्रेमी पैदल यात्री नामबाट युट्युबमा पाउन सक्नुहुनेछ। अलिकति मौसममा आएको केही खराबीको कारण राम्रोसँग अलिकति भिडियो लिन सकेको छैन। पानी परेको थियो र अहिले पनि पानी परिरहेको छ, सिमसिम पानी परेको छ। अलिकति फोटो खिच्न प्लस भिडियोहरू रेकर्ड गर्नको लागि अलिकति समस्या पैदा भएको छ पक्कै पनि। र हेरिरहनु भएको छ यति बेला हामी छौँ अर्घाखाँचीको सुपा देउराली मन्दिर परिसरमा रहेका छौँ र ब्याकग्राउन्डमा सिनहरू पक्कै पनि कतिको सफा छ पक्कै पनि कमेन्ट गर्नुहोला। आफ्नो स्रोत र साधन मोबाइलले भ्याएसम्म तपाईँहरूमाझ सही मोबाइलबाट केही सिनहरू जोडिरहेको छु र आवाजमा छु म भरत भण्डारी। अलिकति आवाज खराब छ, रुगा लागेको छ। रुगा लागे तापनि आवाजमा जोडिरहेको छु र सिनहरू जोडिरहेको छु। त्यति राम्रोसँग सिलसिलावार लिन सकेको छैन। हामी हतारमा थियौँ र अलिकति पूजाआजाको लागि गएका थियौँ र हतारमा थियौँ, तसर्थ पनि राम्रोसँग एकदम आरामले सिनहरू लिन सकेको छैन मैले। हतारमा भएको हुँदा छोटो मिठो केही सिनहरू जोडेर हामी त्यहाँबाट फिर्ता हुने प्रयासमा जुटिरहेका छौँ र उक्लिँदैछौँ माथितर्फ। सरसर्ती हामी त्यो एरियाका केही सिनहरूलाई जोड्दै हामी त्यहाँबाट मुभ हुँदैछौँ र अहिले माथिबाट केही सिनहरू तल मन्दिरसम्मका केही दृश्यहरू ब्याकग्राउन्डमा लिइरहेको छु र यति बेला यो लभ पार्क फोटो खिच्ने स्थानमा जुटेका छौँ र ब्याकग्राउन्डमा मैले सो सिनहरू जोडिरहेको छु। मन्दिर एरियामा दर्शनार्थीको अलिकति भिडभाड देखिँदो छ र बढ्दो क्रममा छ। हामी प्युठानबाट करिब 6 बजे बागदुलाबाट हामी मुभ भएका थियौँ र घरबाट लगभग चाँडै नै हिँडेका थियौँ। हामी करिब 15-20 जना, 20 जनाभन्दा बढी समथिङ 21-22 जनाको समूहमा गएका थियौँ र आफन्तजनको साथमा गएका थियौँ र अलिकति पूजाआजाको क्रममा रहेको हुँदा अलिकति टाइम दिन सकिरहेको छैन र हामी छोटो मिठो बसाइलाई जोड्दै हामी यहाँबाट मुभ हुने प्रयासमा जुटिरहेका छौँ। रुगा लागेको कारण अलिकति आवाज बोल्न पनि अप्ठ्यारो भएको छ। सास फेर्नलाई अलिकति नाकबाट सास फेर्न नसकेको हुँदा अलिकति आवाज केही चेन्ज भएको हुनसक्छ सायद, जहाँसम्म लाग्छ।
सम्भवतः टाइम भएको खण्डमा हामी लाउरे टाँसिएको भिरमा पनि पुग्नेछौँ र माथिको पुलमा पनि पुग्नेछौँ। हेरौँ के हुन्छ, म अन्त्यसम्म जोड्नेछु त्यसको केही अपडेटहरू। अहिले चाहिँ जाने प्लानमै छौँ र पछि चाहिँ के हुन्छ म त्यसलाई पनि जोड्नेछु। मेरो यात्रा यहाँसम्मको पहिलो यात्रा रहेको छ। म योभन्दा अगाडि यो सुपा देउराली मन्दिरको एरियामा म प्रवेश गरेको थिएन र आज प्रवेश गरिरहेको छु र एकदमै खुसी लागेको छ, किनकि पहिलोचोटि यात्रा गर्न पाउँदा खुसी छु भन्नुपर्छ। र मन्दिर एरियामा दर्शन मैले त दर्शन गरेँ र तपाईँहरू पनि गर्न हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरैजना सायद सम्भवतः आइसक्नु भएको छ, धेरैजनाले यो एरिया टेकिसक्नु भएको छ। पक्कै पनि मेरो भिडियो जहाँसम्म पुग्छ, जो जोको साथमा पुग्छ, सायद सम्भवतः धेरैले हेरिसक्नु भएको हुनुपर्छ र म अलिकति ढिलो गरेँ। एउटा अवसर जुटेको हुँदा सो अवसरलाई गुम्न नदिएको कारण म यहाँसम्म आउने मौका मिलेको छु। र मसँग जो जो हुनुहुन्छ, जहाँ साथमा रहनुहुन्छ, जो जोको क्लिप्सहरू आएको छ, सबैजनालाई म जोडिरहेको छु, जोड्ने समेट्ने प्रयास गरिरहेको छु। पक्कै पनि कोही सकेसम्म नछुटाउने मेरो प्रयास रहेको छ। सबैजना आफ्नो धुनमा हुनुहुन्छ, आफ्नो फोटो सेसनमा हुनुहुन्छ, तैपनि फोटो सेसनमा भएकै अवस्थाबाट नै मैले केही ब्याकग्राउन्डबाट लिने प्रयासमा जुटेको छु। म सबैलाई समेटेर लैजाने प्रयासमा जुटेको छु। पक्कै पनि कसको फोटो छुट्यो, कसको भिडियो छुट्यो, पछि कमेन्ट गर्न पनि नभुल्नुहोला। यति बेला हामीले होलसेलमा फोटो लिएर पनि हामी त्यहाँबाट मुभ भइसक्यौँ। माथि पिकनिक स्थल रिसोर्सतिर हामी मुभ भएका छौँ र बाटोबाट केही सिनहरू लिँदैछु। हामी मन्दिर एरियाको छोटो मिठो बसाइलाई अन्त्य गर्दै हामी माथितर्फ कता पिकनिक स्थल छ अरे कता हो, हामी त्यतातर्फ मुभ भइरहेका छौँ। कहाँ हो मैले पनि देखेको छैन र त्यहाँ गएपछि त्यहाँका सिनहरू पनि म जोड्नेछु। रमाउँदै हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, एकदमै खुसी साथ आउनुभएको छ। सबै हाम्रो टिम रहेको पनि जानकारी गराउन चाहन्छु। यति बेला मैले पनि मेरो सेल्फी लिन चाहन्छु, मेरो पनि केही अनुहार पनि देखाउन चाहन्छु। हात हल्लाउँदै हुनुहुन्छ, पक्कै पनि देखिरहनु भएको छ। हामी यहाँबाट पुगेर माथि पिकनिक स्थलमा पनि पुगिसक्यौँ र यहाँनिर आगो जोम्ने भन्छ हाम्रो गाउँले भाषामा, आगो जोम्ने काम सुरु भयो र यतातिर खसी, अर्थात् खसी नभनौँ, बोको पूजा गर्नलाई खसी चल्दैन, बोको काट्ने कार्यक्रम पनि सुरु हुँदैछ। मैले केही छोटो झलक मात्र जोडेँ। यिनी टहराहरू सबै पिकनिक स्थल हो। यिनी भाडामा युज गरिएको छ। यहाँको भाडा चाहिँ एक दिनको 300 रुपियाँ रहेको पनि मैले सोधिसकेँ, बुझिसकेँ। हामी यति बेला मन्दिर परिसरबाट बिदा लिइसकेका छौँ र हामी लाउरे टाँसिएको भिर प्लस जुन मैले सुरुमा वाचन गरेको थिएँ त्यो अग्लो पुल त्यहाँसम्म पुग्ने प्रयास थियो, तर समय अभावका कारण यसलाई पकाउनु पर्ने काट्नुपर्ने कारणले पनि त्यहाँ पुग्न सकिएन। यहाँनिर काटकुटको काम सुरु भएको छ। सबैजना काटकुटमा सरिक हुनुभएको छ। कसैले प्याज काट्दै हुनुहुन्छ, कसैले मासु, कसैले प्याज लसुन यताउति गर्दै हुनुहुन्छ। मैले चाहिँ खिच्ने काम गरेको छु। मेरो काम भनेको फोटो लिने। यहाँ खाने काम पनि सुरु भइसक्यो। खाँदै हुनुहुन्छ, के खानुहुन्छ खै त्यो मलाई थाहा भएन, तर खाँदै हुनुहुन्छ। उता भाग लगाउँदै हुनुहुन्छ, उहाँलाई पनि जोडेँ। दिदी हुनुहुन्छ उहाँ। सबैजनाले जस पकाएर पनि खाने काम सुरु भइसकेको छ। म छोटो मिठो क्लिप्सहरू मात्रै लिएको छु।
छोटो छोटो सिनहरू तपाईँहरूमा प्रस्तुत गरेको छु। धेरै लामो सिन लिन पनि अलिकति अपलोडदेखि लिएर हेर्नमा पनि अलिकति दिगदार हुनसक्छ, तसर्थ पनि छोटो मात्र क्लिप्सहरू लिएर तपाईँहरूमा छोटो 15-16 मिनटको भिडियोलाई सिर्जना गरेको छु। पक्कै पनि हेरेर कमेन्ट गर्न नभुल्नुहोला। कस्तो लाग्छ सुझाव सल्लाहदेखि लिएर सबै कुराहरू कमेन्टमा लेख्नुहोला। सकेसम्म नराम्रो यो मन्दिर एरियाको भिडियो छ, सबैले टाढैबाट दर्शन गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला, किनकि नराम्रो परिजनको लागि मैले कुनै पनि भिडियो बनाएको हुन्न। किनकि मैले त हेरिसकेँ र तपाईँहरूले पनि हेर्नुहोस् भन्ने हिसाबले टाढाबाट भए पनि हेर्ने एउटा मौका दिनको लागि तपाईँहरूमा मैले भिडियो प्रस्तुत गरेको छु। र भिडियो बापत मैले केही पाउने त होइन, एउटा इतिहास मात्रै राख्ने हो, किनकि आफू पुगेको ठाउँका केही सिनहरू इतिहासको रूपमा राख्ने गरेको छु। तसर्थ पनि मैले केही पाउनको लागि बनाएको भिडियोहरू होइनन्। मेरो यस्तै छ, प्रकृति प्रेमी पैदल यात्री नामबाट पनि युट्युबमा पाउनुहुनेछ। र मेरो चाहना पनि नयाँ ठाउँमा गएपछि केही सिनहरू, किनकि भोलिको दिनभरमा त्यसमा पुगिएला नपुगिएला, पुग्न यत्र मान्छेहरू भेट होला नहोला, त्यसैले पनि मैले भेट भएको अवस्थामा केही सिनहरू सबैलाई समेटेर राख्ने गरेको छु। यसमा सबैको आफ्नो कमेन्ट हुनसक्छ, आफ्नो जिज्ञासा हुनसक्छ, के पाउँछ र दोहोर्छ भन्ने हुनसक्छ, तर त्यो चाहिँ पाउने भन्ने कुरो होइन। केही पाउनको लागि मैले गर्दिनँ, केही पाउनको लागि मात्रै गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छैन। तसर्थ पनि आफ्नो इतिहासहरू सुरक्षित गर्नको लागि युट्युबहरूदेखि लिएर फेसबुकहरू सामाजिक सञ्जालमा राख्ने गर्छु। कसैलाई देखाउन पनि होइन र कोही नदेखाले चाहनेले आफन्तहरूले हेर्न चाहनुहुन्छ भने हेर्नुहोला, सेयर गर्नुहोला। यहाँनिर पानीपुरी खाएको दृश्य पनि जोडे साना नानीहरूले पानीपुरीमा क्रेजी भएको देखेँ। यतातिर काँक्रा बेच्ने आमाहरूको भिडियो पनि अनुमतिमा खिचेको छु। यहाँनिर फर्सीको केही सिन लिनुभयो। जुन जुन भिडियो व्यक्ति पर्सनल भिडियोहरू खिचेको छु सबै अनुमति लिएर मात्रै खिच्ने गरेको छु। आमाहरूसँग अनुमति लिए, साना नानीहरूसँग अनुमति लिए, तर लजाए नानीहरू लजाएको दृश्य पक्कै देख्नुभयो। हामी ब्याकग्राउन्डका जुन टहराहरू, पिकनिक स्थलका केही सिनहरू जोडिरहेको छु यति बेला। यति बेला हामी सबै रमाइरहेका, सबैले खाइपी गरेर रमिरहेका दृश्यहरू साना साना टहराहरूबाट यतातिर खाँदै हुनुहुन्छ, खाना खाँदै हुनुहुन्छ, भात खाँदै हुनुहुन्छ। यो टिम चाहिँ अर्घाखाँचीको टिम, धनचौरको टिमको पनि मैले केही सिनहरू लिएँ। यो पनि अनुमतिमा खिचेको छु, अन्यथा नसोच्नुहोला। यता नाच्दै हुनुहुन्छ, खाइपिएपछि नाचेको केही छोटो झलक मात्रै जोडे। डेक बजाउँदै नाच्दै गर्नुभएको थियो, मैले डेकको आवाजलाई म्युट गरेको छु। अब हामी करिब करिब अन्त्यतर्फ आइपुगेका छौँ। पक्कै पनि हामी टाढा जानु छ। हामी प्युठानबाट आएको थियौँ। प्युठानबाट धेरै ठाउँका, म नौबनीबाट गएको थिएँ र कोही बिजुवारबाट, कोही टारीबाट, कोही टिकुरीबाट, कोही लुप्लुङबाट, कोही कताबाट सरेको हुनुभएको थियो। सबै आफन्तजनहरू सरेको हुनुभएको थियो, भएको छ भनौँ न। र यति बेला म छु पिकनिक स्थलमा। पिकनिक स्थलको केही रिपोर्टहरू तपाईँहरूमा प्रस्तुत गरिरहँदा हामी अन्त्यतर्फको केही सिनहरू जोडिरहेको छु। र क्यामेराम्यानमा म छु भरत भण्डारी। पक्कै पनि हेरिरहनु भएको छ, देखिरहनु भएको छ, धेरैले चिन्नुहुन्छ। पक्कै पनि केही सुझाव सल्लाह भएपछि कमेन्ट गर्नुहोला। मैले अगाडि नै वाचन गरेको छु र गर्नुहोला पनि। र को कहाँदेखि हेर्दै हुनुहुन्छ, यो ठाउँमा पुग्नु भएको छ भएको छैन त्यो पनि कमेन्ट गर्नुहोला। नपुगेकोलाई विशेष फोकस रहनेछ। जो यो ठाउँमा पुग्नु भएको छैन, एकदमै रमाइलो दृश्य छ, रमाइलो महसुस भएको छ मलाई चाहिँ। पहिलोचोटि भएर पनि होला सायद जहाँसम्म लाग्छ। तर राम्रोसँग फोटो खिच्न चाहिँ अलिक पाइएन, मौसमले अलिकति च्यालेन्ज गर्यो, थोरै थोरै सिमसिमे पानी पऱ्यो, तसर्थ पनि अलिकति समस्या आइपऱ्यो र उता जान पाइएन, लाउरी टाँसिएको भिर र त्यो पुल हेर्न जान पाइएन। त्यसको लागि क्षमा प्रार्थी छौँ र फेरि आगामी बसाइमा यदि कुनै दिन मौका मिलेछ भने त्यहाँ पनि पुग्ने छौँ पक्कै पनि। म लगभग अन्तिम चरणमा छु। यति बेला ब्याकग्राउन्डमा सिनहरू लिइरहेको छु, माथिको सिन लिइरहेको छु र अन्तिम चरणमा प्रस्तुत भइरहँदा को कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। र अन्तिम चरणको केही भिडियोहरू तपाईँहरूमा सार्वजनिक गरिरहँदा र आगामी वर्षमा पक्कै पनि यस्तै यस्तै नयाँ नयाँ ठाउँका भिडियोहरू लिने बाचा गर्दै आजको रमाइलो र मिठो क्षणलाई यहीँ अन्त्य गर्ने अनुमति पनि लिन चाहन्छु र मेरो आवाजलाई यहीँ अन्त्य गर्छु। सिनहरू केही सिन जोड्नेछु र त्यसपछि म पनि अन्त्य हुनेछु, ओझेल पर्नेछु।
यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद भन्दै म क्यामेराम्यान भरत भण्डारी पनि यो स्थलबाट मुभ हुँदै लिँदै गर्दै हिँड्दै गर्दै गर्दाका सिनहरू यहीँ अन्त्य गर्न चाहन्छु र आगामी बसाइका सिनहरूलाई पनि पक्कै पनि माया गर्नुहुन पनि हार्दिक अनुरोध साथसाथै म ओजेल परेँ। धन्यवाद, तपाईँको बाँकी पल शुभ रहोस्।